आज म तपाईहरुलाई परम्परागत तरिकाबाट मोही पारेर नौनी घिउ निकालेको भिडियो देखाउँदैछु। गाउँघरमा अझै पनि पुरानो तरिकाबाट मोही पार्ने चलन छ। जुन तरिकाले अहिले हामी मोही पार्ने गर्छौँ, यो भनेको हाम्रो जिजु पुर्खाबाट गर्दै आएको एक खालको परम्परागत शैली हो। यो तरिकालाई हामीहरूले निरन्तरता दिनुपर्छ र हाम्रो यो परम्परागत संस्कृतिलाई जोगाउनुपर्छ।
कुकुर केले निलो आफू पनि हिँड्दा बसेको हो।
तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला।
युट्युब पनि हुने भएन जनताका। अझ 10 वर्षपछि मात्रै नि भयो है।
घिउ कति लाग्छ कान्छा? घिउ कति लाग्छ?
दुधमा
कति छ नि दुधमा अहिले?
एक दिन
कति दिन्छ दुध? घिउ सघाल्नु भएको छ होला है त्यसै।
रोटा खान्छन्।
यो के को ठेका हो नि यो?
घिसी
गिठी हो, फुट्यो रहेछ अलिअलि। कति वर्ष पुरानो हो यो?
वर्षै वर्ष
कति जति भयो?
घर 10-12 वर्ष धेरै भयो। त्यतिखेर मैले भाले बाख्रा दिएर किनेको 1000 रुपियाँ दाम पऱ्यो।
भालेर बाख्रा दिएर यो ठेका किन्नु भएको। यो मडानी चाहिँ आफै बनाउनु भएको। यसलाई के भन्छ नि यसलाई?
यसलाई के तर यो त्यस्तो भन्नु।
अँ के अरे?
ठेका बेचेलाई के होला झार्ने पोका मुही पार्दा
हाम्रो ठेका छ होला।
बेच्नु छैन होला।
हेलो, ए भन। अँ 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 तारालाई फोन हानेर हुन्छ, तारालाई हानेर हुन्छ। होइन, तारालाई फोन हाने हुन्न। म तारालाई हान्छु त, लाग्छ लाग्छ।
आवाज बोले
दिन थपिएकाले सर्वसम्मत नेतृत्व चयनमा सहज हुने नेताहरूको भनाइ छ। विधान संशोधन।
अँ 1000 रुपियाँ थप्न परेर ल्याउने हो कि नल्याउने? ल ल ल, म हान्छु त।
राति सुत भनेर आउने औँसी सुत्छ, बाँकी बस्नु बस्नु के बाँकी।
त्यहाँ गइरहनु है।
मदानीको बेर त बाँसको बनाउनु भयो रहेछ।
बाँसको हजुर, यो पनेउ जस्तो चार पोरे त होइन।
ए पन्यु जस्तो हो।
हल्का नि हल्का हुन्छ, मुही पर्छ। त्यो चार पोरोले ट्याक्कै पुऱ्याउँछ।
छिटो पर्छ होला नि फेरि चार परोले।
यो हल्का हुन्छ, हल्नु
तरकारी बनाउनु भएको छ खाना है बाहिरै पकाउनुहुन्छ र कान्छौ?
भित्र धुवाँ आयो।
घिउ लाग्यो।
रान कुखुरा ठुलो माथि दिएर आउनु। अहिले पानी छ तैँले आज पानी ल यहाँ म त मुलाको चटनी गराएको कान्छ। मुलाको चटनी
धेरै भयो।
ल त्यो बेला त्यो पाकेर तातो लाउँछ नि चटाउन खान पनि ल्याउनु। के मैले मिठो बिहान खान्छु, पिरो बिहान।
जेठा बा गहन है भन्दिनँ। ल हुन्छ।
दिपक, एमए र लिलेको नम्बर छ र?
अलिअलि रहेछ त।
खै एमएको नम्बर खै? हेलो।
हेर ऊ हुन्छ भाइ, सेतो छ त ब्याट्री।
हेलो। अँ।
हो नि त, खाइसिनुहुन्छ।
कसको नम्बर हो?
त्यहाँ है।
ल ल, अँ, बोलिरहेको छु। अँ रे, त्यो ठुलो ल्याउने भए थप्न पर्यो रे, के गर्न पर्यो भनेर सोधे हन्। त्यही उसको लागि हो क्या, थाल पठाएको हिजो।
साबुन हो खै हुन्छ त।
कति बनायो त खै?
चिल्लो ल्याउने। मोबाइल।
यहाँ घिउ छौँ त्यत्रो।
त्यही भएर म लेखाउँछु। हामीहरू झोल झोल भैँसी लगाएर बरत मको छ, झोल झोल म खान्छु, बाक्लो म खान्छु।
कान्छो, यो ठेका फुटेर हो माटोले ताल्नु भएको? यस्तो माटोले पनि तालिने रहेछ।
भित्र उहालेको डाँठाको बुबो।
ए, तरकारी एक छाक पुगेन रहेछ यसमा।
पुग्ला कि।
यसमा फेरि पिँडालु आलु मिसाउने होला।
आलु सालु ल्याएन।
ए।
अलिअलि। म नखाने मर्छु, त्यो खाने मर्छु भनेको त्यो बस्न पर्दा के हो?
के गर्नु भएको छ भन्छु सर, के छ भन्छु।
उही बस्ने नानीहरूले।
बसेको।
आज त छुट्टी हो कि रे अन्त?
छुट्टी हो, के लिने आउँछ?
ए म त माग्दै हिँड्ने नि, खोज्दै हिँड्ने, घिउ खोज्ने हो नि त, के के पाइन्छ नि, मकै भट्ट हो नि त के नि।
के खोज्दै नि?
घिउ पार्नु भएको छ के अरे यहाँ कान्छौले?
यहाँ पाइने, यहाँ त पाएन कति थियो अरे।
ठिक गरेछ नि, पाएन त पऱ्यो कि नि।
त्यही।
हाम्रो नि त धुपाबाट लगेको भैँसी हो कि रे नि, त्यसै 12 लाखमा ल्याएको, 6 लाख थियो कि।
पैसा त फेरि सबै होला नि त्यो बेलाको तपाईँको पैसा जति त सबै खनाउनु होला हो कि?
होइन र म
पेन्सन निकाल्दाखेरिको पहिलाको त के अरे पाखा पखेर ल्याइयो यता यता अब झोलो त्यस्तो।
भोरे भैँसी पाल्ने भैँसी चाहिँ एउटा छोरी छ अरे, त्यसलाई एउटा नरो।
अन्त मैले त बाबालाई यसो भट्टो ल्याउनु एक दुई पाटी पठाउनु पऱ्यो भनेर आएको कि अस्ति नै भनेको थियो बाबा ल्याऊ भन्थ्यो भनेर।
टाढी जाने खाँदैछ फेरि एकपाटी।
होइन अहिले लगाउनु पऱ्यो भुटे पाटिया देऊ बुढा यार भर्खर भुटेर खाने पहिलाको त लगिदिएको नि, दुई पाटी लगेको भएदेखि धेरै मागन न।
ए पोहोरको त लानुहोस् त नि, पोहोरको।
होइन अहिलेको होला नि, अहिलेको
अहिलेको त छैन नि, मलाई त्यो भिरपुराको लटाएको।
होइन, अलिअलि त एक पाटी दिनु छ अहिले। छोरीहरूलाई लगेर जान भनेर म पनि जान पऱ्यो त कि।
तपाईँ कता जाने?
कहाँ जाने र?
मधेस, मधेस फुटबलतिर जानु पऱ्यो कि, धेरै पनि टाढो लान्न, एक पाटी दिनु त अहिले।
कुन छोरी छ नि त त्यहाँ?
माइली पनि हो, जेठी पनि हो क्या।
अन्त तिनटै एउटै हुने भयो।
ए त्यो छ पोहोरको।
यो त यसो टिका राख्ने नि।
म त्यसै गरी खाऊ भने लगाइदिएँ।
घर त बनाउनु भयो भने त्यहाँ हो नि त, घरमा
कहाँ
मोबाइल त आवाज।
सामनामा
छ त नि,
हो। ए पक्की बनाइसक्नु भयो?
घर छ कि उता मधेसमा छ, ठुलो छोरी बस्छ।
छोरीले त आज धेरै दिनु पनि म त कहिले त त्यस्तो भएन।
त्यो पानी किन हाल्ने हो नि कान्छौ? पानी किन हाल्नु भएको नि?
बिजली लानु सय रुपियाँ।
त्यो घिउ पाकिसक्यो कान्छौ?
पाएको उम्लो क्या ती।
सबै पालो होला।
खरियो।
पेन्सन त बुटुलबाट बुझ्नुहुन्छ कि बागलुङै आउनु पर्यो?
ल खाम भनी वनको जनावर खाम भनी ट्याक्कै बाउको अनुहार भन्टको बाँदर मारी लिन्छ इन्डोनेसियामा। पुरा नाङ्गै बसेर त्यस्तो देखान्टको पिक्चर।
अहिले एक माना घिउको कति छ नि कान्छौ?
1000 रुपियाँ।
1000 रुपियाँ होला।
ए।
त्यो घरको जिटी घरमा थियो क्या।
ए अँ।
यहाँ छ त केटी हाम्रो।
लिन जान्छ। ल यसोलाई त्यो यसोलाई लौरो लान्छु भन्दै
एक माना भन्दा नि बढी बनाउनु भएछ।
छैन क्या माना त बढी।
महिनामा कति कमाउनुहुन्छ कान्छौ यो घिउ बेचेर? कतिवटा पाल्नु भएको छ नि भैँसी?
एउटै छ।
एउटाबाटै त्यत्रो कमाउनुहुन्छ है?
9।
ए, एक पटकमा यति धेरै घिउ बनाउनु हुने रहेछ।
राख्ने कि न कुरो काट्नु बेकार।
यो त यस्तै खोज्दै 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 जाँदा कुनै घटना यस्तो इन्ट्रेस्टिङ हुन्छ कि सबले हेर्ने।
आज त बुहारी लिदिस् भन्छ भन्छ यसो बिहा गरिदिने ऊ नातिको बेला।
हजुर, आउनु भएको छैन।
कति राम्रो आउँछ पसिना पनि त्यस्तो कपालमा।